नमस्ते। फेरि यहाँहरू सामु एउटा समसामयिक विषयमा केही कुराहरू राख्नको लागि म उपस्थित भएको छु। अहिले सन्दर्भ नेपालको प्रतिनिधि सभामा जे भइराखेको छ, सङ्घीय संसदमा जस्ता खालका गतिविधि भइराखेका छन्, त्यहाँमाथि थोरै केन्द्रित बनौँ। विगत 2.5 महिना अगाडिदेखि नेपाली कङ्ग्रेसले वर्तमान गृहमन्त्रीको सहकारीको पैसा अपचलनको सन्दर्भमा कतै न कतै साइनो सम्बन्ध रहेको र त्यो छानबिन हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसले त्यो कुरालाई जोरदारका साथ सदनमा उठाइराखेको छ। तर सत्तापक्ष भने चाहिँ संसदीय छानबिन समिति नबनाउने अथवा कुनै पनि खालको छानबिन समिति नबनाउने अथवा व्यक्ति केन्द्रित भएर छानबिन समिति नबनाउने भनेर अड्डी कसिराखेको स्थिति पनि छ। एउटा लगभग चाहिँ एउटा छानबिन समिति बन्यो भनेर सुन्यो, जसमा चाहिँ रास्वपा एमाले र कङ्ग्रेसका प्रतिनिधिहरू बनेका छन् र त्यसको क्षेत्राधिकार, त्यसको कार्यविधि भने अहिलेसम्म सायदै तय भइसकेको छैन। ती प्रसङ्गमा नेपाली कङ्ग्रेसले चाहिँ गृहमन्त्रीलाई सदनमा उठेका क्वेसनहरू, उनीमाथि उठेको क्वेसनमाथि चाहिँ एन्सर दिने अथवा स्पष्टीकरण दिनको लागि चाहिँ कङ्ग्रेसले गृहमन्त्रीलाई चाहिँ छोड्यो भनौँ, नत्र उसले चाहिँ जहिले चाहिँ सदनमा 2.5 महिना अगाडिदेखि बेल घेरिराखेको स्थिति थियो। कङ्ग्रेसले सही ढङ्गले त्यहाँ चाहिँ क्वेसन क्रिएट गरेको छ कि छैन भन्ने कुरा पनि उठ्ला, कङ्ग्रेस सत्ताबाट बाहिरिनुको पीडा भन्ने पनि होला। तर अहिले ठ्याक्कै हेर्ने हो भने, ग्राउन्डमा हेर्ने हो भने सहकारी समस्या जसरी गम्भीरताका साथ असाध्यै गम्भीर बनेर गइराखेको छ, यो सहकारी समस्यालाई समाधान गर्ने कसले त? समाधान कसले गर्छ त भन्दाखेरि त सरकारले गर्ने हो, अथवा चाहिँ सहकारीको पैसा अपचलन गर्ने मान्छेहरूको चाहिँ धन सम्पत्ति बेचेर सहकारी मार्फत चाहिँ बचतकर्ताको पैसा चाहिँ हिनामिना गर्नेहरूको चाहिँ जायजेथा बेचेर चाहिँ उनीहरूको चाहिँ परिपूर्ति गर्ने भन्ने एउटा पाटो होला। तर त्यो सम्भव छ कि छैन? त्यहाँ को को मान्छे जोडिएका छन्, ती मान्छे जोडेर पैसा के के गरे, कहाँ कहाँ लगानी गरे भन्ने कुरा पनि लगभग लगभग चाहिँ प्रष्ट छ। धेरैजसो सहकारी सञ्चालकहरूले चाहिँ पैसालाई चाहिँ कतै न कतै लगेर आफन्तको नाममा के अरे चाहिँ व्यापार व्यवसाय, व्यापारिक प्रतिष्ठानहरूमा लगानी गर्ने, आफन्तको नाममा चाहिँ घर जग्गा किन्ने, आफन्तको नाममा गाडी किन्ने काम गरेका छन्। जस्तै अब रवि लामिछानेको बिजनेस साझेदार जीबी राईले जसरी लगभग सहकारीको 16 अर्ब जति पैसा अपचलन गरेका छन् र रवि लामिछाने पनि त्यहाँ कहीँ न कहीँ, कतै न कतै, कुनै न कुनै सन्दर्भमा जोडिएको छ भनेर काङ्ग्रेसले जसरी क्वेसन क्रिएट गरिराखेको छ, यसलाई नजरअन्दाज गर्न मिल्छ कि मिल्दैन? यो जनताको मुद्दा हो कि होइन, जनताको माग हो कि होइन भनेर सत्तापक्ष विशेष गरेर चाहिँ एमाले र माओवादीले यो बुझ्नुपर्छ कि पर्दैन? अहिले प्रचण्डले सत्ता गठबन्धन परिवर्तन गरे र सत्ता गठबन्धन परिवर्तन गरिसके पछाडि उनले जस्तो खालको रवैया प्रकट गरिराखेका छन्, यो प्रचण्ड जनताको पक्षमा जसरी म छु भनेर निरन्तर चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ सहकारीको मुद्दा जनताको मुद्दा हो कि होइन, सहकारीको मुद्दा आम मान्छेहरूको मुद्दा हो कि होइन, सहकारीको मुद्दा चाहिँ सामान्य चाहिँ के हो त भन्दाखेरि के अरे यी आम्दानी भएका मान्छेहरूले थोप्पा थोप्पा पैसा पैसा जम्मा गरेर चाहिँ त्यहाँ सहकारीमा पैसा जम्मा गरे। त्यो पैसा चाहिँ सहकारी सञ्चालकहरूले झुवाम पारे। त्यो झुवाम पारेको केसमा त गृहमन्त्री पनि त्यहाँ जोडिए। जोडिसके पछाडि अब उनी अब पहिल्यैदेखि कि रवि लामिछाने त आफ्नो कर्तुत त आफूलाई थाहा हुन्छ, उनी जसरी पनि त्यहाँ बसेर के चाहन्छन् भन्दाखेरि चाहिँ त्यो स्वार्थ बाजिने मन्त्रालयमा बसेर त्यो आफू माथिको मुद्दालाई डिसमिस गराउन चाहन्छन्। अहिले कङ्ग्रेसले जसरी मुद्दा उठाइराखेको छ होइन, कङ्ग्रेसलाई जसरी रवि लामिछानेले त्यहाँ चाहिँ रोस्टममा बसेर एन्सर दिए, त्यो एन्सर कस्तो खालको थियो भन्ने कि होइन, रवि लामिछानेले दिएको एन्सर थुप्रै युट्युबरले लेखे, मुखभरिको चाहिँ जवाफ गगन थापालाई रवि लामिछानेले दियो भनेर भने। गगन थापाका विरुद्ध विभिन्न ढङ्गका अनर्गल प्रचार प्रसार गरिराखेका छन्। तर एउटा कुरा म सबैलाई भन्छु, तिनीहरूले याद गर्नुपर्ने एउटा कुरा के हो भन्दाखेरि गगन थापाको चरित्रमाथि कि त्यो बाख्रा खायो, कुनी के खायो, यहाँ खायो, त्यहाँ खायो भनेर हामी जसरी उडन्ते कुरा गरिराखेका छौँ, यो जो चाहिँ तथ्यहीन आरोपहरू लगाइराखेका छौँ, यसले चिजलाई सही ठाउँमा पुर्याउँदैन। हामी त विरोधी हो नि त, हामीले जति नै सुकै गगन थापाको विरोध गरे पनि उनी प्रतिपक्ष दलका होइन, प्रतिपक्ष चाहिँ दलका सशक्त सांसद हुन् कि गगन थापाको जति बुलन्द आवाज संसदमा अहिले कसैको छैन होइन। सहकारीको मुद्दा निरन्तर उठाउनु भनेको गगन थापाको अपराध होइन नि त। उनले केही इभिडेन्ससहित चाहिँ ल्याएका छन् होइन। सरकारका कागजपत्र, सरकारले सरकारी कागजपत्रहरू त फेरि फेक पनि होइनन् होला, कसैले चाहिँ त्यहाँ तुरुन्ता तुरुन्ती बनाएर चाहिँ त्यहाँ पठाएको पनि होइन होला। त्यो डकुमेन्टसहित चाहिँ गगन थापा चाहिँ त्यहाँ प्रस्तुत भएका छन्। यसको अर्थ के हो भन्दाखेरि रवि लामिछानेले कङ्ग्रेसले उठाएको क्वेसनमाथि जसरी आरोपलाई प्रत्यारोपको रूपमा चाहिँ संसदमा लगेर आफूलाई प्रस्तुत गरे होइन, आरोप प्रत्यारोपको जो एउटा चाहिँ असाध्यै पनि घिनलाग्दो रूप होइन, जसै उनले सहकारीको पैसा खाए भनेर कङ्ग्रेसले उठाएपछि त मैले यो यो कारणले चाहिँ खाएको होइन, होइन, तपाईँहरूमाथि भ्रम नपरोस् होइन, तपाईँहरूले जसरी मुद्दा क्रिएट गर्नुभएको छ यो भ्रम नपरोस् भन्ने हो नि त होइन। हिजो पनि कति सालदेखिको छानबिन गर्नुपर्ने, बाख्राको छानबिन गर्नुपर्ने, कुनी के को छानबिन गर्नुपर्ने, यहाँको छानबिन गर्नुपर्ने, त्यहाँको छानबिन गर्ने, कसैले कसैलाई प्रमाणित गर्यो भने त कसैलाई पनि बाँकी राख्नुहुन्न नि त होइन। अरूको छानबिन गर्यो भने मेरो गर्नुहुन्न भन्ने पनि होइन होला होइन। मेरो छानबिन गर्नुपर्छ भने अरूको छानबिन गर्नुपर्छ भन्ने पनि होइन होला होइन। यति कमजोर ढङ्गले जसरी चाहिँ सत्तापक्ष संसदमा प्रस्तुत भइराखेको छ, यसले देशलाई सही ठाउँमा पुर्याउँछ भन्ने मलाई फिटिकै लाग्दैन। अब यसो सुन्दाखेरि त यो त कङ्ग्रेसको मान्छे रहेछ भन्ने सुन्नेला, त्यो त होइन फेरि होइन। हामी के चाहन्छौँ भने जब जनताको माग सडकमा उठ्छ त्यसको समर्थनमा हामी बोल्नुपर्छ। हजारौँ बचतकर्ताको कि होइन, सुप्रिम सहकारी, सहारा सहकारी होइन, स्वर्णलक्ष्मी लगायत चाहिँ विभिन्न सहकारी मार्फत चाहिँ हजारौँ बचतकर्ताको रकम झ्वाम पार्ने जीबी राईको बिजनेस साझेदार रवि लामिछाने हो कि होइन? आज जीबी राई विगतको सरकारले के अरे चाहिँ भगाएको भनेर जसरी सरकारका विरुद्ध चाहिँ विगतको सरकारका विरुद्ध लाञ्छित गर्यो रवि लामिछानेले होइन, उसको बिस्तारै बिस्तारै हामीले जति नै सुकै उसलाई चाहिँ एउटा चाहिँ भगवानै ठहर्याए पनि उसको बिस्तारै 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 उसको करतुतहरू पर्दाफास भइराखेको स्थिति छ। तसर्थ अहिले कङ्ग्रेसले जसरी संसदमा कुरा उठाइराखेको छ यो विषय नाजायज भने पक्का पनि होइन होइन। तर यसलाई एड्रेस गर्नको निमित्त रवि लामिछानेलाई छानबिनै गर्न हुँदैन भनेर प्रचण्ड, केपि ओली र रवि लामिछानेहरू जसरी उफ्रिराखेका छन्, उनीहरू जनताको पक्षमा छन् कि छैनन् भन्ने कुरा त प्रश्न हुन्छ। व्यक्ति केन्द्रित नगर्ने भन्ने हुन्छ, व्यक्ति जोडिसकेपछि व्यक्ति केन्द्रित नगर्ने भन्ने हुन्छ र भने कि होइन। व्यक्ति जोडिसके पछाडि व्यक्ति केन्द्रित गर्ने कि नगर्ने, त्यो अनुसन्धान, त्यो चाहिँ छानबिन समिति त्यहाँ केन्द्रित गर्ने कि नगर्ने, गर्नुपर्छ कि पर्दैन, यो कुरा त बुझ्नुपर्ने हो। हामी जस्ता आम जनसाधारणलाई पनि विश्वस्त तुल्याउन त पऱ्यो नि त। काङ्ग्रेसले मुद्दा उठायो बेठिक उठायो, एमाले उठायो ठिक उठायो, माओवादीले उठायो ठिक उठायो, अथवा रासोपाले उठायो बेठिक उठायो भन्ने होइन क्या। जनताको मुद्दा जसले उठाउँछ त्यो ठिक मुद्दा उठाउँछ भने त्यसलाई ठिक मान्नुपर्छ, त्यो आवश्यकता हुन्छ। धन्यवाद।